प्रहरीले अनुसन्धान गरेको गलत भयो, अदालतले गरेको फैसला गलत भयो, मलाई लगाएको आरोप गलत भयो भनेर यहाँ आउँदा प्रहरीलाई हजुरहरूले लेटर फरवर्ड गरिदिएर मात्रै कर्तव्य पुरा हुन्छ कि हजुरहरूले आफै अनुसन्धान गरेर चाहिँ उल्लङ्घन भएछ है भन्नेसम्म जानुपर्छ कि पर्दैन?
सबै नेपाल सरकारले आयोग खोल्ने, कर्मचारी हाबी हुने, काम केही नगर्ने।
आयोगले केही पनि गरेका छैन भनेर म चाहिँ त्यसरी मान्दैन, हामी चाहिँ मान्दैन। किन भन्दा हाम्रो वार्षिक प्रतिवेदन हेर्नुहोस् तपाईँ, अस्ति भर्खरै राष्ट्रपतिलाई हामीले पेश गरेका छौँ।
होइन सर, प्रतिवेदन निकाल्ने कार्यान्वयनमा नलाने
नै सुन्नु,
अनि हाम्रो जुन दर्ता भएको 2-2.5 वर्षदेखि त छ नि हामीले त केही आएन त, त्यस्तो गरी पिटाइ खा हो।
सक्यो, किन निकाल्ने प्रतिवेदन?
उस्तै भएछ नि हामी कोमामा जान्थ्यौँ। मेरो श्रीमती बालबच्चा शिक्षा र छ नि भोलि आउने भावी पिँढीले छ नि के शिक्षा पाउँछन्? म गार्जेनै गुमिसकेपछि, कोमामा बसेपछि, मृत्यु भएपछि अनि अर्थ छ त यसमा सर? म पीडित हुँ, गएको त्यहाँ छ नि आयोगका अध्यक्षसँगै बस्या हो।
हामी फणिन्द्र देवकोटा निर्वाचित भइसकेका गोर्खाबाट हामी एउटा निवेदन आजै यहाँ दर्ता गर्छौँ सबैका अगाडि। मानव अधिकार आयोगले त्यो निवेदन एट्याच गरेर निर्वाचन आयोगलाई फलानु व्यक्ति चाहिँ अपराधी हो, हामीले अपराधी सूचीमा राखिसकेको भनेर फरवर्ड गरेर कारबाहीमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न?
हामी दर्ता गरेका छौँ मनिष श्रेष्ठ, रमिला कार्की, खुसी लामा, पुण्य गौतम, हेमराज थापा, सानो पूर्व छाने म आफै। हामी बिजुली बजारको छ नि पुलमा त्यस्तो गरी दमनकारी भएर चाहिँ पिटाइ खाँदैन, मानव अधिकार टुलटुल हेरिबस्ने। अनि तपाईँको चाहिँ त्यहाँ एउटा मिडिया, नेपालको चौथो राष्ट्रको अङ्गको मिडिया अनलाइन संसारको छ नि क्यामेरा फुटिएको छ, अनि मानव अधिकार छ नि कालो पट्टी मात्रै लाएर बस्ने।
गत वर्ष योभन्दा अगाडि निकालेको ब्ल्याक लिस्टेड गम्भीर उल्लङ्घनकर्तामा हाम्रो चाहिँ प्रहरी सर्वेन्द्र खनाल सहित फणिन्द्र देवकोटा जो गोर्खाबाट अहिले चाहिँ चुनाव जितेर आउनुभयो होइन, देशभरिका अदालतभन्दा उच्च मानिएर यहाँबाट चाहिँ ब्ल्याकलिस्टेड सूचीमा राखिसकेको व्यक्तिले निर्वाचन लड्न पायो, प्रतिनिधि बन्न पायो नेताको संरक्षकत्वमा। त्यो यो कार्यालयले कारबाही किन अगाडि बढाएन? कारबाही के हो? हामीले धेरैभन्दा धेरै नेपाली जनताहरूलाई पीडित र पीडकहरूको सङ्ख्या देशमा अत्याधिक बढ्दै गएको देखेको कारणले गर्दाखेरि र हाम्रो नेपालको राष्ट्रिय मानवाधिकार आयोगको सभा हलमा हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रमको अपर्जट आयोजना गरेका थियौँ। त्यस कार्यक्रममा आजको हाम्रो यस आयोगको तर्फबाट अतिथि हुनुहुन्छ, हामीले राखेका सवालमा जवाफ गर्ने रूपमा चाहिँ मोहनदेव जोशी हुनुहुन्छ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय सन्धि अनुगमन महाशाखाको प्रमुख हुनुहुन्छ। अहिले यहाँ हाम्रो यो आजको सुरुवाती मात्रै हो। अब हामी जहिल्यै मानवाधिकार आयोगमा एक प्रकारले जनताको तर्फबाट आक्रमण गर्नेछौँ, हेर्नुहोस् है। किन भन्दा यो भनेको एउटा राष्ट्रको मुटु हो, राष्ट्रको टाउको हो। यो कार्यालयले भनेको प्रधानमन्त्री, राष्ट्रपति लगायत सबैलाई दण्डित गर्न सक्ने खालको कार्यालय हो यो। जुनसुकै ठाउँमा जाँदाखेरि पनि मानवले अधिकार नपाएको खण्डमा सुनवाई गर्ने अन्तिम अन्तिम ठाउँ हो यो। त्यो भएको कारणले गर्दाखेरि अब जो जति पीडित हुनुहुन्छ हामी क्यामेराबाट आह्वान पनि गर्छौँ देशैभरिबाट, पीडक नआउनु होला फेरि है, पीडक नआउनु होला। हामी पनि फेरि जसले विषय ल्यायो त्यही यहाँ सुम्पिन चाहिँ आउँदैनौँ। हामी अनुगमन गर्छौँ, हामी अनुसन्धान गर्छौँ। म पीडित हुँ भन्दै गर्दाखेरि यदि पीडक रहेछ भने त्यो व्यक्तिलाई दण्डमा पनि हामी यही कार्यालय मार्फत लान्छौँ फेरि। त्यो भएको कारणले पीडक व्यक्ति होइन, जो पीडित नभएका मुद्दामा फसाइएका है, अनि कुनै पनि युद्ध, द्वन्द्व, अपराध आदिबाट पीडित भएर न्याय नपाएका व्यक्तिहरूको चाहिँ यो चाहिँ एउटा के भन्ने मामा घर, मूल घर है। त्यो भएको कारणले गर्दाखेरि आज हामी यो कार्यक्रमलाई चाहिँ सबैभन्दा पहिले थोरै एकदमै छोटो, हामीले सकेसम्म एउटै क्यामेरामा अटाउने तरिकाले गरौँ। हामी आइरहन्छौँ, फेरि पनि आइरहन्छौँ मुद्दा थप्दै। अहिलेलाई सबैभन्दा पहिले अब हामी परिचय त अब मैले आफै दिइहालेँ सरको। आज हामी विशेष व्यक्तिहरू छैनौँ र यो विषयमा हामी अब आउने दिनहरूमा चाहिँ यी नै विषयसँग सम्बन्धित व्यक्तिहरू अरू हाम्रो तर्फबाट, जनताको तर्फबाट पनि यहाँ प्रस्तुत हुन सक्ने खालका व्यक्तिहरू ल्याउँछौँ। आज अपरझट भएर अलिकति थोरै भएको छ। हामी आज पाँचवटा विषयमा रहेर यो कार्यक्रम गर्नेछौँ। विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोगमा हामीले अन्तर्क्रियाका लागि राखेका एजेन्डाहरू छन्। बिना प्रमाण मुद्दा दर्ता एक नम्बरमा छ। बिना प्रमाण बिना आधार सरकारी वकिलहरूले नै मुद्दा दर्ता गरेका छन्, उनीहरूले केही आधार प्रमाण खोज्नु परेन। किन भन्दा त्यहाँ एउटा अहिले हामीले देख्दाखेरि आधार प्रमाण बिना नै मुद्दा दर्ता हुनु भनेको चाहिँ त्यहाँ के आर्थिक चलखेल हुन्छ है, कि नातावाद कृपावाद हुन्छ, कि नेताहरू कसैको दबाब हुन्छ, केही न केही बिना तालिम प्राप्त सरकारी वकिलले बिना आधार बिना प्रमाण मुद्दा दर्ता गरेर कोही पनि व्यक्तिलाई हतकडी लगाएर हिरासतमा लगेर 25-27 दिन त त्यसको अनुसन्धानमा मात्रै राखेर, पूर्वपक्षमा मात्रै राखेर त्योभन्दा पछाडि के हुन्छ, निर्दोष भनेर छोडिदिन्छ। त्यो दोष लगाउने व्यक्तिलाई दण्ड पनि छैन नेपालमा, निर्दोष हुनेको क्षतिपूर्ति पनि छैन। खोज्दै जाँदा अहिले के अरे भन्दाखेरि 27 दिन, 3 महिना, 5 वर्ष, 8 वर्ष जेलै हालेर पनि निर्दोष साबित भयो भने दिनको 25 रुपियाँ क्षतिपूर्ति रे।
एकपटक हाँसिदिनु होला सबैजना है, कि म गलत बोलेँ सर?
हाँस्यो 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 एकदम। यो नेपाली जनताको गम्भीर ध्यान आकर्षण छ यसमा।
हो, त्यो पनि पीडकबाट होइन उठाउने, राज्यले दिने। एउटाले षड्यन्त्रपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले कसैलाई फसाइरहेको छ, त्यो फस्यो। अनि वकिल र न्यायाधीशहरूले पनि प्रमाणहरू केही पनि सङ्कलन जुटाउनु परेन, एककोरो रूपमा फैसला ठोक्दिएको छ, मान्छे थुनेको छ, दण्ड दिएको छ, बल्ल बल्ल पछि कहिले हो। अब जस्तै मानौँ न, अस्ति एउटा सेनाले नै आफ्नो एउटालाई चाहिँ त्यो चितवनमा हतियार हराउँदा त्यो चाहिँ झुकिएर भएका केस हुन् है। फेरि त्यो चाहिँ अब त्यसमा चाहिँ उसले फसाएको होइन, उनै हो दोषी भनेरै ठहराएको विषय हो। तर यहाँ चाहिँ फसाइएका केसहरू धेरै छन्। अहिले प्रहरीमा जानुहोस्, अदालतमा जानुहोस्, बाफ्रे अहिले नेपालको चाहिँ अदालत चाहिँ के भएको छ भने अपराधी र अदालत भनेको लुकामारी खेल्ने बच्चाहरू हुन् यिनीहरू, के पनि होइन। नेपालमा मानव अधिकार छँदै छैन। अनि म सरलाई अहिले अर्को पनि सोध्छु, मानव अधिकारमा नेपालको प्रगति छ कि डिमोसन भइरहेको छ भन्ने कुरा पनि यो पनि उहाँले जवाब दिनुपर्छ। हामीले चाहिँ त्यो रेकर्ड सङ्कलन गरिसकेका छौँ, कुन अवस्थामा जाँदैछ नेपालको मानव अधिकार आयोग भनेर। अब अर्को छ 2 नम्बरमा छ, निर्दोष प्रमाणित भइसकेपछि पाउने क्षतिपूर्ति, आरोप लगाउनेलाई गरिने दण्ड सजाय के हुन्छ त्यो भनिदिनु पर्यो। 3 नम्बरमा छ अग्रिम जमानत लिन नमिल्ने कारण र त्यसको निदान है। मतलब कुनै पनि पीडितलाई नभएको मुद्दा लगाइएको छ, त्यो पीडितले थाहा पायो। हाम्रो नेपालभन्दा अरू देशमा के हुन्छ भन्दा अग्रिम जमानत भनेको चाहिँ मलाई नभएको आरोपमा त्यो मुद्दा गरिएछ है, त्यो भएको कारणले म जमानतमा छुट्छु र म यो मुद्दाको निर्क्योल गर्छु भनेर अर्को चाहिँ यसलाई एन्टिसिपेटरी भन्दो रहेछ होइन। हो, एन्टिसिपेटरी चाहिँ यहाँ किन व्यवस्था नभएको नेपालमा? के फसाउनेहरूकै राज कि विश्वका अरू हेर्दै हेर्दै अरू कुरा बनाउने? यस्तो महत्त्वपूर्ण कुरा चाहिँ किन त भन्दाखेरि यहाँ चाहिँ राष्ट्रको लागि बोल्ने, देश बचाउँ भन्ने व्यक्तिलाई खुरु खुरु राज्य नै लागेर विदेशी शक्तिहरूको चाहिँ आडमा, भरोसामा, आदेशमा राज्य लागेर देश बचाउँ भन्ने शक्तिहरूलाई लगातार नभएका मुद्दामा थुनाइराखिएको छ भन्ने कुरामा अहिले हाम्रो यो सन्दीप लामिछाने पनि एउटा काण्ड पर्छ। मलाई पनि मुद्दा लागिरहेको छ, मैले गल्ती के गरेको छ? सारा पत्रकारहरूलाई र मानवाधिकार आयोगलाई पनि मैले निवेदनै गरेको छ मेरो तर्फबाट। आज मेरो विशेष छलफल हुँदैन, जनता विशेष 3 करोड जनता विशेष हुन्छ, तर म पनि त्यो पीडित भएर यहाँ निवेदन दर्ता गरिसकेको व्यक्ति हो। कुन रूपमा हेर्नुहुन्छ उहाँहरूले त्यसलाई? अग्रिम जमानतको किन व्यवस्था नगरिएको? यो विषय उठाउने कहाँ हो? त्यो हुँदैन भने त्यसको निदान के त? त्यसै थुन्ने मान्छेलाई, त्यही हो हाम्रो चाहिँ। अर्को छ गम्भीर मानवाधिकार उल्लङ्घनकर्तालाई आयोगले गर्नुपर्ने थप कारबाही र नागरिकको दायित्व भन्नाले यो हरेक पटक हरेक वर्ष मानवाधिकार आयोगबाट ब्ल्याकलिस्टेड सूची भनेर सजिलो गरी भन्ने, त्यसमा गम्भीर मानवाधिकार हननकर्ताहरू भनेर चाहिँ उल्लङ्घनकर्ताहरू भनेर एउटा लिस्ट छुट्याएको हुन्छ मानवाधिकार आयोगले। तर काम के गर्छ अहिलेसम्म मानवाधिकारले? बा जनताको आड भरोसा नपाएको हो बा दबाब हो मानवाधिकारलाई पनि नेपालको मानवाधिकार आयोगले चाहिँ पीडितको पीडा अनुरूप काम गरेको छैन भन्ने रेकर्ड हामीले दोष लगाउनु पर्दैन, गाली गर्नु पर्दैन। नेपालको राष्ट्रिय मानवाधिकार आयोग क्रमशः वर्षेनी डिमोसनमा छ, प्रमोसनमा छैन। हेर्नुहोस् है, स्तर उन्नति छैन, स्तर गिरिरहेको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय उसमै निकालेको निर्धारण गरेको विषय हो, सरले नडाँटी भनिदिनु होला अहिले। यसभन्दा पछाडि चाहिँ अब ती ब्ल्याकलिस्टेड सूचीहरूमा राखेका व्यक्तिहरू गम्भीर मानव अधिकार उल्लङ्घनकर्ताहरू अहिले नेपालमा संसद बनेका छन्। प्रदेशसभामा है, प्रदेशसभामा गोर्खाबाट जो चाहिँ डाक्टर बाबुराम भट्टराईको संरक्षणमै संसद बन्नु भएको छ, जो व्यक्ति चाहिँ मानव अधिकार आयोग देशको सबैभन्दा उच्च निकायले दण्ड तोकिसकेको व्यक्तिलाई दण्ड छैन, त्यो विषयमा के हुन्छ? को हो त्यसको दण्ड दिने निकाय है? मानव अधिकारको चाहिँ पीडितहरू आयो भने यहाँ निवेदन ल्याएर निवेदन पेश गर्छन्, पुलिसलाई फरवर्ड गरिदिँदै बस्दिँदै मात्रै गर्ने काम हो भने त पीडित प्रहरीमा आफै गएको छ नि, अदालतमा आफै गएको छ नि, कहीँबाट न्याय पाइन भनेपछि मानव अधिकारले तिनलाई एक्सन पनि अगाडि सार्नुपर्छ भन्ने हाम्रो कुरा हो, सार्नुपर्छ, कानुनी आधार पनि त्यही हो। त्यो भएको कारणले चाहिँ आज सरलाई यो चारवटा विषयमा आधारित रहेर यी विषयमा आंशिक आफ्नो तर्फबाट बताइदिने, त्योभन्दा पछाडि चाहिँ हाम्रो जिज्ञासा राख्ने छ। त्यसमा यसै विषय विशेषमा दुई तीनजना वक्ता हुनुहुन्छ, त्यसपछि पत्रकारहरू सबैले जिज्ञासा राख्न सक्नुहुन्छ।
सरले
हामी पीडित पनि देखाउँछौँ यहाँ फेरि। हस्।
आफ्नो विचार रहे।
मोहन जोशी, म चाहिँ उपसचिव, राष्ट्रिय मानव अधिकार आयोगको अन्तर्राष्ट्रिय सन्धि अनुगमन महाशाखाको प्रमुख हो। खास गरी यहाँहरूले चारवटा विषय राख्नु भएको छ र पृष्ठभूमिमा केही विषयवस्तुहरू पनि राख्नु भएको छ। धेरै विषयवस्तुहरू मैले यहाँ जवाफ दिने अवस्था हुँदैन, किन भन्दा आयोग भनेको एउटा चाहिँ स्वायत्त स्वतन्त्र निकाय हो, हामी चाहिँ यसमा इम्प्लोइ हो, कर्मचारी हो। त्यो हिसाबले आयोगले डिसिजन गर्ने विषयका सन्दर्भमा चाहिँ मैले जवाफ दिन उपयुक्त हुँदैन। र दुई तिनवटा सैद्धान्तिक कुराहरूका सन्दर्भमा चाहिँ जस्तो फौजदारी कानुनका सन्दर्भमा चाहिँ अब हामीले चाहिँ मानव अधिकारले चाहिँ कानुनको ड्यु प्रोसेस अफ ल, कानुनको उचित प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरो हो। कानुनमा जे विषयहरू ऐन अन्तर्गत कानुन अन्तर्गत बनेका छन् त्यसलाई फलो गर्दा हामी सबै नागरिकहरूको सबैको कर्तव्यको कुरो हुँदाखेरि यो कानुन संशोधनका कुराहरू त यो चाहिँ संसदका क्षेत्राधिकारको विषय भएको हुँदाखेरि कुन कानुनमा के कमजोरी छन्, के छन् छैनन् भन्ने कुराहरू यो एनालाइसिस गर्ने हामीसँग ल्याट डिभिजन छ, त्यसले पनि गर्छ। समय समयमा ल्याट डिभिजनले आफ्नो सुझावहरू मानवाधिकार मैत्री छन् छैनन् भनेर दिइरहेको हुन्छ, त्यो हिसाबले। र बाँकी चाहिँ यो संसदले गर्ने विषय भएको हुँदाखेरि यसमा चाहिँ
सर मात्र एउटा पोइन्ट मैले काटेँ, त्यो हुनु नि त्यो छैन रे अहिले कानुनी व्यवस्था होइन, तर आधारै बिना प्रमाणै बिना मुद्दा दायर भएर व्यक्ति थुनिन्छ भने त्यही पोइन्टलाई टेकेर है त्यो मानवाधिकार हननभित्र पर्छ कि पर्दैन यो आयोगको तर्फबाट?
त्यो त मानवाधिकार हनन भएन।
यस्तो छ, मानवाधिकार आयोगमा चाहिँ तपाईँहरूले लिखित रूपमा त्यस्ता किसिमका घटनाहरू भएका छन् भने खास गरी कानुन बमोजिम गर्नुपर्ने कामहरू नगरिदिँदा र नगर्नुपर्ने काम गरिदिँदा मानवाधिकार उल्लङ्घन हुन्छ। यो मानवाधिकारको उल्लङ्घनको परिभाषाभित्र राज्यका निकायहरूले कानुन बमोजिम गर्नुपर्ने काम नगर्दा र नगर्नुपर्ने काम गर्दा कुनै व्यक्ति या समुदाय पीडित हुन्छ भने त्यहाँ मानवाधिकार उल्लङ्घन हुन्छ। त्यस्तो भएको खण्डमा चाहिँ आयोगमा उजुरी लिएर आउन सक्नुहुन्छ। उजुरी आयो भने आयोगले त्यसमा चाहिँ आफ्नो अनुसन्धान छानबिन गर्छ र आयोगको अध्यक्ष सदस्य भएको आयोग कमिसनले त्यसमा चाहिँ निर्णय गरेर नेपाल सरकारले सिफारिस गर्ने कुरा छ। त्यस किसिमले चाहिँ अहिले नै हामीले चाहिँ यो विषय यस्तो थियो उस्तो थियो भनेर पूर्व अनुमान गरेर भन्न सकिने अवस्था भने त्यसका लागि उजुरी आउनु पऱ्यो आयोगमा। उजुरी आएर हाम्रो अनुसन्धान हुनु पऱ्यो, अनुसन्धानबाट के देखिन्छ त्यो हिसाबले मात्रै कुरा अगाडि बढ्न सकिने अवस्था रह्यो।
अहिलेसम्म म पीडक होइन, पीडित हुँ, म मेरो अधिकार उल्लङ्घन भयो भनेर एउटा पनि निवेदन परेको छैन सर। जस्तै म एउटा भन्छु, यहाँ हजुरहरूको गत वर्ष मात्रै कतिवटा निवेदन परेको छ भन्नुहुन्छ भने 1100 उजुरी परेकोमा 250 जनालाई यो कार्यालयले ब्ल्याकलिस्टेडमा राखेको छ, गम्भीर उल्लङ्घनकर्तामा राखेको छ। योभन्दा अघिल्लो कार्यालय उसले है हो 1100 उजुरी परेका छन् है।
यो 286 जना योभन्दा अलि पहिले 7500
अब नआएको त होइन नि,
नै मैले भने त त्यो आयोगले आफ्नो निर्णयहरू गरेको छ, निर्णयहरू कार्यान्वयन गर्नुपर्ने राज्यको दायित्व हो, सरकारको दायित्व हो। त्यो अन्तर्गत चाहिँ सरकारले चाहिँ आयोगका निर्णयहरू कार्यान्वयन गर्दैछौँ भन्ने किसिमका प्रतिबद्धताका कुराहरू पनि आइरहेका छन्। यो विषय चाहिँ अब यो ठ्याक्कै आयोगको
प्रतिबद्धता कहिलेसम्म, निर्दोष व्यक्ति थुनिने कहिलेसम्म भन्ने कि?
यो विषयका सन्दर्भमा चाहिँ अहिले चाहिँ खास गरी हाम्रो प्रवक्ता आउनुभयो भने उहाँसँग तपाईँहरूले के छ डिटेल अवस्था त्यसरी बुझ्नु होला। मैले अहिले सामान्य हजुर
यहाँ तपाईँको आएकाहरूमध्ये 4-5 जना त सर्लाहीबाट विभिन्न जिल्लाबाट आउनुभएको छ, सिन्धुलीबाट आउनुभएको छ।
हजुर
उहाँहरू प्रमाण बिनै त्यो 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 जुन शास्ति भोगिरहेको व्यक्ति पर्नुहुन्छ। जस्तै के भाइ तपाईँको नाम?
मेरो नवराज कुशवाहा।
उहाँ आफै पनि उपस्थित हुनुहुन्छ। जस्तै यता केही पीडितको आमाजु नै हुनुहुँदो रहेछ। त्यो प्रमाणित नभइकन दुःख पाइरहेको कि
पीडितको होइन पीडकको आमाजी।
उहाँ तपाईँहरूले आयोगमा मानवाधिकार आयोगमा उजुरी गर्नुभएको छ?
पीडकको।
हिजो अस्ति आएको थियो नि, छ तल निवेदन आज दर्ता गर्न आउनुभएको थियो नि।
निवेदन ठिकै छ, त्यो प्रोसेसमा गइसक्यो होला। प्रोसेसमा हाम्रो अनुसन्धान महाशाखाको प्रमुख जनकपुरमा उताबाट पनि गर्छ।
तपाईँ त्यो नजिक जनकपुरमा नि थियो, जनकपुरमा गर्नुभयो भने नजिक सरलाई।
यो आयोगमा आएको उजुरीहरू चाहिँ हामी अनुसन्धान गर्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् र प्रमाणले जे जे कुरा देखिन्छ त्यो हिसाबले चाहिँ आयोगले आफ्नो निर्णयहरू गर्ने हो। त्यो हिसाबले अब निर्णय गर्दा चाहिँ अब एक पक्षलाई न्याय भयो जस्तो अर्कोलाई अन्याय भयो जस्तो यो स्वाभाविक कुरो होइन। त्यो हुँदाखेरि चाहिँ तथ्य प्रमाणले के के कुरा बोल्छ त्यो हिसाबले चाहिँ हामीले हेर्ने कुरा विषयवस्तु रह्यो।
यति नै सर, एउटा प्रहरीले अनुसन्धान गरेको गलत भयो, अदालतले गरेको फैसला गलत भयो, मलाई लगाएको आरोप गलत भयो भनेर यहाँ आउँदा प्रहरीलाई हजुरहरूले लेटर फरवर्ड गरिदिएर मात्रै कर्तव्य पुरा हुन्छ कि हजुरहरूले आफै अनुसन्धान गरेर चाहिँ उल्लङ्घन भएछ है भन्नेसम्म जानुपर्छ कि पर्दैन आयोगले?
नै आयोग जान्छ, स्थलगत रूपमा आयोग अनुसन्धानमा गइरहेछ, टिमहरू हाम्रो जान्छ स्थलगत रूपमा। हामीले अहिले होइन, हामी द्वन्द्वकालदेखि नै आयोगको स्थापना कालदेखि नै आयोगले प्रत्येक इन्डिभिजुअल केसहरूमा आयोगले चाहिँ अनुसन्धान गरेको छ। अनुसन्धान गरेर प्राप्त भएका तपाईँका तथ्य प्रमाण अवस्थाको आधारले आयोगले चाहिँ आफ्नो सिफारिसहरू सम्बन्धित नेपाल सरकार सम्बन्धित निकायहरूलाई गरेको छ। यसमा चाहिँ तपाईँ हाम्रो इतिहास हेरेर पल्टाएर हेर्नुहोस्, हाम्रा सबै दस्तावेज हेर्नुहोस्, आयोगले प्रत्येक इन्डिभिजुअल केसमा बोलेको छ होइन। त्यो हुँदाखेरि
यति छ सर, भएको छ होला, कारबाही भयो कि भएन त उल्लङ्घनकर्तालाई भन्ने विषयमा यही हो। अब हजुरले सबैभन्दा इम्पोर्टेन्ट दिनुपर्ने कुरा, जस्तै गत वर्ष योभन्दा अगाडि निकालेको ब्ल्याकलिस्टेड गम्भीर उल्लङ्घनकर्तामा हाम्रो चाहिँ प्रहरी सर्वेन्द्र खनाल सहित फणिन्द्र देवकोटा जो गोर्खाबाट अहिले चाहिँ चुनाव जितेर आउनुभयो होइन, देशभरिका अदालतभन्दा उच्च मानिएर यहाँबाट चाहिँ ब्ल्याकलिस्टेड सूचीमा राखिसकेको व्यक्तिले निर्वाचन लड्न पायो, प्रतिनिधि बन्न पायो नेताको संरक्षकत्वमा, त्यो यो कार्यालयले कारबाही किन अगाडि बढाएन? कारबाही के हो?
यसमा त यो आयोगले डिसिजन गर्ने विषयहरू पछिल्लो आयोगको आफ्नो फैसलाहरू कार्यान्वयनको सन्दर्भमा के छ कसो छ भनेर आयोगले पनि थप त्यसमा आफ्नो कामहरू गरिरहेछ होइन, नगरिरहेको छैन। अब दुईवटा कुराहरू चाहिँ अब नेपालको सन्दर्भमा जोड्दाखेरि चाहिँ अब आयोगले पटक पटक चाहिँ खास गरी द्वन्द्वकाल घटनादेखि अहिलेसम्म विभिन्न घटनामा चाहिँ राज्य या तत्कालीन विद्रोही जुन जुन त्यसमा दोषी देखिएका छन् उहाँहरूलाई कारवाहीका लागि आयोगले चाहिँ सिफारिस गरेकै अवस्था हो। किनभने तपाईँले 286 जनाको नाम त्यसमा नामैसहित पदसहितै पनि आएको छ, त्यो हाम्रो 2075 को वेबसाइटमा पनि छ होइन। त्यसमा अब ती कुराहरूको सन्दर्भमा आयोगले पटक पटक नेपाल सरकारको ध्यान आकर्षण गरेको छ र आयोगले खास गरी चाहिँ कार्तिक 12 गते आयोगको विज्ञप्तिमा चाहिँ यो निर्वाचनको घोषणा भइसके पश्चात चाहिँ कार्तिक 12 या 20 गतेको विज्ञप्तिमा चाहिँ आयोगले चाहिँ सबै राजनीतिक दलहरूलाई मानव अधिकार मैत्री किसिमले आफ्ना घोषणापत्रहरू ल्याउनुहोस्, त्यो किसिमले उम्मेदवारीहरू चयन गर्नुहोस् भनेर आयोगले बोलिसकेको अवस्था छ होइन।
कारवाही हुँदैन, ध्यान आकर्षण मात्रै हो।
अब बाँकी त विषयवस्तुहरू त दलहरूको पनि आफ्नो दायित्व जिम्मेवारीको कुरो हो, किनभने संवैधानिक आयोगले बोलिसकेपछि त्यसको वेटेज चाहिँ त्यसको महत्त्व चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै रूपले रहन्छ। त्यो हिसाबले चाहिँ सबैले त्यसमा जिम्मेवार हुनुपर्छ भन्ने कुरो हो।
जस्तै आज हामी जनता आएका छौँ, हामी फणिन्द्र देवकोटा निर्वाचित भइसकेका गोर्खाबाट हामी एउटा निवेदन आजै यहाँ दर्ता गर्छौँ सबैका अगाडि। मानव अधिकार आयोगले त्यो निवेदन एट्याच गरेर निर्वाचन आयोगलाई फलानु व्यक्ति चाहिँ अपराधी हो, हामीले अपराधी सूचीमा राखिसकेको भनेर फरवर्ड गरेर कारबाहीमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न?
अब त्यो चाहिँ कारवाहीमा पुगाउने नपुर्याउने भन्ने कुरो भन्दा पनि यो पहिले तपाईँहरूले उजुरी दर्ता गरिसकेपछि उजुरीको सन्दर्भमा हाम्रो अनुसन्धान महाशाखा छ, त्यो महाशाखामा त्यसमा छानबिन हुन्छ। त्यो छानबिन भइसकेपछि त्यसपछि त्यसमा फर्दर स्टडी गरेर त्यो उजुरीलाई कति हदसम्म कहाँसम्म कारवाहीको प्रक्रियामा अगाडि लाने हो के गर्ने भने चाहिँ अनुसन्धान महाशाखाले टुङ्ग्याउने कुरो। मैले अहिले नै तपाईँले भनेको कुरो यसो हुन्छ दुई टुक जवाब दिन सक्ने अवस्था हुन्छ, किन भन्दा यो अनुसन्धानका विषयवस्तुको सन्दर्भमा चाहिँ रेडिमेड जवाब हुँदैन यसको।
मतलब अहिलेसम्म चाहिँ कालो सूचीमा राखिदियो, सक्यो
सर म छ नि मानव अधिकारमा छ नि उपसचिवज्यूलाई राखेँ। जस्तो मानव अधिकार छ नि छ भनेर छ नि मानव अधिकारमा हामी पारिपट्टि जुन त्यो गेट छ नि त्यहाँ छ नि हामी नेपाल सरकारबाट आम 3 करोड नेपालीको लागि छ नि न्याय मागेर छ नि बत्ती चाहियो, यहाँ छ नि सोलर जेनेरेटर ब्याट्रीबाट छ नि लुट भयो कालोबजारी भयो भनेर हामी त्यत्रो दमन भएर पिटाइ खाएर निलडाम भएर छ नि त्यहाँ छ नि तिग्राएर छ नि ज्यान देखाएर छ नि उजुरी दर्ता गर्दाखेरि त्यो हामीले कहाँ आएको छ? मै हो पिटाइ खाने मान्छे सर। मानव अधिकारबाट छ नि कहाँ 3 करोड नेपालीको छ नि रक्षा गरिएको छ? त्यो भएर छ नि अब दोस्रो पटक टेकिएको छ। भोलि छ नि यही हिसाबले छ नि आम जनता अहिले छ नि हामी जनता आयोग बनेर आएका छौँ। सबै नेपाल सरकारले आयोग खोल्ने, कर्मचारी हाबी हुने, काम केही नगर्ने, तपाईँको छ नि ऊ नभएपछि हामी दर्ता गरेका छौँ। मनिष श्रेष्ठ, रमिला कार्की, खुसी लामा, पुण्य गौतम, हेमराज थापा, सानो पूर्व छाने म आफै। हामी बिजुली बजारको छ नि पुलमा त्यस्तो गरी दमनकारी भएर चाहिँ पिटाइ खाँदैन, मानव अधिकार टुलटुल हेरिबस्ने। अनि तपाईँको चाहिँ त्यहाँ एउटा मिडिया, नेपालको चौथो राष्ट्रको अङ्गको मिडिया अनलाइन संसारको छ नि क्यामेरा फुटिएको छ। अनि मानव अधिकार छ नि कालो पट्टी मात्रै लाएर बस्ने, अनि हामी मानव रक्षाको लागि कहाँ जाने? अब अहिले यहाँ हामी सामाजिक अभियन्ता भएर आम 3 करोड नेपालीलाई छ नि दमन भयो, भ्रष्टाचार भयो, लुट भयो, मानव रक्षा गर्नु पर्यो, महँगाई भयो भनेर हामी यसरी बाटोमा कराइरहँदाखेरि भोलि हामीले लिएर थुनेर उ गऱ्यो भने मानव अधिकारले चाहिँ हामीलाई निकाल्छ निकाल्दैन। त्यो मानव रक्षा गर्ने काम हो कि होइन? म स्वयं पीडित भएको मान्छे हो सर।
तपाईँले भन्नुभएको कुरो होला आफ्नो ठाउँमा छ होइन, तर आयोगले केही पनि गरेका छैन भनेर म चाहिँ त्यसरी मान्दैन, हामी चाहिँ मान्दैन। किन भन्दा हाम्रो वार्षिक प्रतिवेदन हेर्नुहोस् तपाईँ, अस्ति भर्खरै राष्ट्रपतिलाई हामीले पेस गरेका छौँ।
होइन सर? प्रतिवेदन निकाल्ने, कार्यान्वयनमा नलाने सक्यो,
सुन्नु
अनि हाम्रो जुन दर्ता भएको 2-2.5 वर्षदेखि त छ नि हामीले त केही आएन त, त्यस्तो गरी पिटाइ खायो हो।
किन निकाल्ने?
उस्तै भएछ नि हामी कोमामा जान्थ्यौँ। मेरो श्रीमती बालबच्चा शिक्षा र छ नि भोलि आउने भावी पिँढीले छ नि के शिक्षा पाउँछन्? म गार्जनै गुमिसकेपछि, कोमामा बसेपछि, मृत्यु भएपछि अनि अर्थ छ त यसमा सर? म पीडित हुँ, गएको त्यहाँ छ नि आयोगका अध्यक्षसँगै बस्या हो।
तपाईँले
अब नि
ठिक छ। त्यो
उपसचिवजी जस्तै प्रतिबद्धता गर्न सक्ने
अलिकति है त, एकछिन ल।
म अहिले म चाहिँ के एउटा कुराको प्रतिबद्धता चाहिँ गर्न सक्छु
ठाउँमा तपाईँ हुनुहुन्न।
तपाईँहरूको अहिले लेटर लिएर राखेर सबै मान्ने बसेर कुरा गर्न सक्ने हो त, त्यो चाहिँ गर्न खोजेको।
भन्दाखेरि यहाँहरूका जे जति विषयवस्तु छन् यो आयोगको चाहिँ माथिल्लो लेभल होइन, माथिल्लो लेभलमा चाहिँ म तपाईँहरूका सबै विषयवस्तुहरू डेलिगेसनको रूपमा तपाईँहरूले केही दिनुहुन्छ भने म त्यो डेलिगेसन लगेर यस्तो यस्तो विषयहरू तपाईँहरूको टिमबाट, ताराजी लगायतको टिमहरूबाट आएको छ भन्ने हिसाबले म त्यो
तपाईँहरूको यो उमेरलाई त के थाहा हुन्छ र उहाँलाई नि, उहाँले डिसिजन दियो नि ठाउँमा कर्मचारी हो उहाँ पनि, उहाँले डिसिजन दिएला भोलि ल तपाईँको जागिर भनेर माथिको मान्नेले बाटो भने के गर्ने?
होइन, यसरी हामीसँग बसेर छ नि केही त निर्णय लिएर।
गर्न सक्ने काम गर्न सक्ने भए।